नमस्कार साथीहरू, यदि तपाई नेपालमा राइड सेयरिङ गर्दै हुनुहुन्छ, चाहे पठाओ, इनड्राइभ वा याङ्गो मार्फत कमाई गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि धेरै नै महत्त्वपूर्ण छ। किनभने धेरै राइडर साथीहरूको एउटै मात्र प्रश्न हुन्छ, इलेक्ट्रिक बाइक चलाउँदा बढी फाइदा हुन्छ कि पेट्रोल बाइक चलाउँदा फाइदा हुन्छ? आज हामी वास्तविक हिसाब किताब हेर्नेछौँ। दिनको कमाई कति हुन्छ, खर्च कति हुन्छ, मेन्टेनेन्स कति लाग्छ, ब्याट्री कोस्ट चार्जिङ कति पर्न आउँछ र पेट्रोल खर्च कति हुन्छ र लास्टमा महिनाको बचत कति हुन्छ भन्ने कुरा बुझ्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। आम भिडियो सुरु गरौँ। पहिलो कुरा गरौँ, डेली इन्कम एउटै हुन्छ कि फरक फरक हुन्छ? सामान्यतया राइड सेयरिङमा इन्कम तपाईको मेहनत, टाइमिङ र लोकेसनमा भर पर्छ। यदि एउटा राइडरले दिनको 10 देखि 12 राइड पुरा गर्छन् भने एभरेजमा अर्निङ लगभग तपाईको 2000 देखि 3500 प्रतिदिन हुन्छ। यो इलेक्ट्रिक र पेट्रोल दुईमा लगभग उस्तै हुन्छ, किनभने कस्टमर फेयर भेहिकल टाइपले होइन, डिस्टेन्सले निर्धारण गर्छन्। इलेक्ट्रिक बाइकको डेली खर्च हेर्दाखेरि यदि तपाईले इलेक्ट्रिक बाइक फुल चार्ज गर्नुहुन्छ भने रु 80 देखि रु 100 रुपियाँसम्म तिर्नुपर्छ। त्यस्तै यसले एभरेज तपाईको 80 किलोमिटरदेखि 120 किलोमिटरसम्म दिन्छ। यदि राइड सेयरिङमा दिनभर तपाईले 100 किलोमिटर चलाउनु भयो भने रु 100 रुपियाँ तपाईको लगभग चार्जिङ को कोस्ट यानि कि खर्च भयो। त्यस्तै यदि दिनको अर्निङ रु 2500 तपाईले गर्नुभयो भने तपाईलाई 100 रुपियाँ चार्जिङको काट्दाखेरि कति बचत भइरहेछ भने 2400। यो कुरा याद राखौँ, 2400। त्यस्तै पेट्रोल बाइकको डेली खर्च हेर्दाखेरि तपाईको बाइकको माइलेज 40 किलोमिटर पर लिटर बराबर छ भने तपाईले 100 किलोमिटर चलाउँदा 2.5 लिटर पेट्रोल चाहिन्छ। नेपालमा पेट्रोल प्राइस रु 180 देखि मानौँ छ भने तपाई 2.5 लिटर पेट्रोलको 450 रुपियाँ फ्युल खर्च हुन्छ। यदि तपाईले मानौँ 2500 रुपियाँ दिनको कमाउनु भयो भने फ्युलको खर्च काट्दाखेरि 450 रुपियाँ काट्दाखेरि तपाईको दिनको बचत 2050 रुपियाँसम्म हुन्छ। अब यसलाई तपाईले हेर्न सक्नुहुन्छ, इलेक्ट्रिक बाइकमा 2400 हुँदो रहेछ र त्यस्तै पेट्रोलमा 2050 हुँदो रहेछ। अब यसो हेर्दाखेरि सिम्पल 350 रुपियाँ प्रतिदिन इलेक्ट्रिकले बढी बचत दिन्छ। त्यस्तै यसको मन्थली हिसाब गर्दाखेरि यदि महिनामा 26 दिन काम गर्नुभयो भने तपाईको 350 इन्टु 26 भनेको 9100 रुपियाँ एक्स्ट्रा इलेक्ट्रिक बाइकले बचत हुन्छ। यो सानो रकम होइन। यदि एक वर्षमा तपाईले यसलाई सेम यसरी नै बचत गर्नुभयो भने तपाईको 1,09,200 रुपियाँसम्म बचत हुन सक्छ। अब मेन्टेनेन्स पनि हेर्नुपर्छ। मेन्टेनेन्समा हेर्दाखेरि इलेक्ट्रिक बाइकमा तपाईको ओइल चेन्ज हुँदैन, किनकि यसमा ओइल नै हुँदैन, इन्जिन नै छैन, त्यही भएर सर्भिसिङ एकदम सस्तो हुन्छ। एभरेजमा मानौँ धेरै भयो भने 500 देखि 1000सम्म तपाईको सर्भिसिङ फी लाग्छ। त्यस्तै पेट्रोल बाइकको हेर्नुभयो भने तपाईको सर्भिसिङ हेर्दाखेरि इन्जिन ओइल मोबिल चेन्जै गर्नुपर्छ, क्लच रिपेयर गर्नुपर्छ, स्पार्क प्लगहरू फेर्नुपर्छ या बनाएर राख्छ हैन। त्यस्तै मोबिल फिल्टर पनि तपाईले बदल्नु पर्यो, सर्भिसिङ फी पनि लाग्छ। तपाईको मन्थली 2000 देखि 3000 र अलिक हेभी बाइक छ भने 4000 देखि 5000 सम्म तपाईको लाग्न सक्छ। खर्च हेर्दाखेरि हामीलाई इलेक्ट्रिक बाइकको तपाईको सर्भिसिङ खर्च कम हेर्नुभयो, तर ब्याट्री कोस्ट पनि बुझ्नुपर्छ। इलेक्ट्रिकमा सबभन्दा ठुलो खर्च भनेको ब्याट्री नै हो। ब्याट्रीको लाइफ लगभग 3 सालदेखि 5 सालसम्म हुन्छ। रिप्लेसमेन्ट कोस्ट हाई हुन सक्छ, तर डेली सेभिङ धेरै हुने भएकोले लङ टर्ममा फाइदा दिन सक्छ। काठमाडौँ जस्तो ट्राफिक भएको सहरमा इलेक्ट्रिक बाइक धेरै इफिसियन्ट हुन्छ, किनकि तपाईले यहाँ फिल गरिराख्नु भयो होला, स्टप गो ट्राफिकमा पेट्रोल बढी खर्च हुन्छ र तपाईको क्लच प्लेट बिग्रिने चान्स धेरै नै हुन्छ। इलेक्ट्रिकमा टर्क्विक इन्स्टेन्ट हुन्छ, साइलेन्ट राइड हुन्छ। अब कसको लागि इलेक्ट्रिक राम्रो छ? यदि तपाई डेली लङ राइड गर्नुहुन्छ, चार्जिङको सुविधा छ, लङ टर्म सेभिङ चाहनुहुन्छ भने इलेक्ट्रिक बेस्ट हो। र कसको लागि पेट्रोल राम्रो छ? यदि तपाईँ रिमोट एरियामा जानुहुन्छ, जहाँ चार्जिङ स्टेसन कम छ, लङ राइड गर्नुहुन्छ, नन स्टप राइड गर्नुहुन्छ भने तपाईँको लागि यो राम्रो हुन सक्छ, किनकि लङ राइड जाँदाखेरि पेट्रोल अलिक कम खर्च हुन्छ। यदि प्योर इन्जिन कम्पेरिजन हेर्ने हो भने इलेक्ट्रिक बाइक राइड सेयरिङको लागि बढी प्रोफिटेबल हुँदै गइरहेको छ। तर सही चोइस तपाईँको काम गर्ने एरिया, डेली डिस्टेन्समा निर्भर गर्छ। यदि तपाईँ इलेक्ट्रिक बाइक चलाइराख्नु भएको छ भने कमेन्टमा लेख्नुहोस् दिनमा कति बचत हुन्छ। पेट्रोल राइडर हुनुहुन्छ भने आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोस्। भिडियो युजफुल लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई पनि सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.